प्रहरी प्रशासनको चरम लापरवाहीका कारण कैलाली जिल्ला कारागारमा कैदीबन्दीहरूबीच झडप हुँदा एकजना कैदीबन्दीको ज्यान गएको छ भने 47 जना कैदी घाइते भएका छन्। पटक पटक उक्त कारागारमा विवाद उत्पन्न र स्थिति तनावपूर्ण भए पनि सुरक्षामा लापरवाही भएको भन्दै कैदीका आफन्तले गुनासो गरेका छन्। कारागारमा यति ठूलो घटना हुनुले सुरक्षा व्यवस्थाको कमजोरीलाई थप प्रष्ट पारेको छ।
कैलाली जिल्ला कारागारमा गए राति कैदीबन्दीहरूबीच भएको झडपमा एकजनाको ज्यान गएको छ भने 47 जना घाइते भएका छन्। घटनाले कारागारभित्रको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरी रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। घटना गए राति करिब 11 बजे भएको थियो। कैदीबन्दीहरू दुई समूहमा बाँडिएर आपसमा भिडेका थिए। उक्त कारागारमा केही दिनदेखि पटक पटक झडप हुँदै आएको थियो। केही दिनदेखि देखिएको दुई समूह बीचको विवाद आपसी समझदारीमा मिलाइएको जेलरले बताएका छन्।
22 गते चाहिँ हाम्रो राति अलिअलि झडप भयो सर। यहाँ 6 जना घाइते पनि भए अनि 6 जनामध्ये 5 जना फिर्ता भएर आउनुभयो, एकजना अझै उपचाररत नै हुनुहुन्छ। भइसकेपछि अब त्यसपछि माहौल त तातिगयो। तातिसके पछाडि हिजो 23 गते फेरि हामी सिडिओ सर आउनुभयो, मतलब यो सुरक्षाकर्मी प्रमुख अनि सशस्त्र प्रहरी बलको प्रमुख सर आएर दुवै पक्षलाई बोलाएर चाहिँ के हो समस्या, किन यस्तो गरेको भनेर सबै कुरो मिलाएर सर एकदम मजाले मान्नुभयो।
जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार प्रारम्भिक अनुसन्धानमा कैदीबन्दीहरूका दुई समूहबीच मनमुटाव बढेर झडपको अवस्था सिर्जना भएको हो। कैदीबन्दीहरूका ए ब्लक र बी ब्लकका समूहबीच झगडा भएको प्रशासनको भनाइ छ। झडपपछि अवस्था थप तनावपूर्ण हुन नदिन प्रशासनले कारागारमा सुरक्षा व्यवस्था कडा बनाएको र सुरक्षा रणनीति समेत बदलेको जनाएको छ।
अलिकति आपराधिक चाहिँ हिंसात्मक घटनाहरू भएका छन्, त्यहाँ कहीँ न कहीँ ढङ्गले एक प्रकारको चाहिँ त्यो समस्या देखिएको छ। त्यसो भए हुनाले चाहिँ यो विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ गृह मन्त्रालयले चाहिँ केही चाहिँ कारागारका कैदीहरूलाई त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्छ भन्ने ढङ्गको कुराकानी आइसकेपछि केही समय अगाडि केही स्थानान्तरण पनि भए। अब अलिकति ठुलै माछा पनि स्थानान्तरण गर्नुपर्छ भन्ने स्टडी पनि गर्दैछन्, अनुसन्धानबाट चाहिँ त्यो कुराहरू आइरहेको हुनाले त्यो स्थानान्तरण गर्ने क्रममा केही प्रतिरोध भएको थियो हिजो अस्तितिर। अब त्यहाँ चाहिँ अलिकति केही ग्रुपिजमको पनि देखिने भन्ने पनि सम्भावना चाहिँ देखिया हुनाले हामीले उनीहरूलाई चाहिँ गएर सम्झाउने बुझाउने गरिरहेका छौँ। हामीले चाहिँ आजै पनि हामीले एउटा चाहिँ हाम्रो सुरक्षाको चाहिँ रणनीति पनि चेन्ज गरिसकेका छौँ। पुरानो चाहिँ सुरक्षाकर्मीहरू सबैलाई चाहिँ निकालेर नयाँ सुरक्षाकर्मी आजबाट ड्युटी पनि भइसकेको छ। र जो जो त्यहाँ चाहिँ कैदीहरू पनि सबै कैदी त चाहिँ त्यो ढङ्गका त हुँदैनन् नि, जो कैदीका त्यहाँभित्र लिडरहरू छन् होइन, त्यो लिडरहरूलाई चाहिँ हामीले बोलाएर राम्रै ढङ्गले चाहिँ सम्झाइ बुझाइ गरिएको छ। अब त्यो ढङ्गको समस्या समाधान चाहिँ समस्या नआउने भन्ने ढङ्गको हामीले प्रतिबद्धता पनि गरेका छौँ। र हाम्रो अबको चाहिँ नि 10-15 दिनमा हामीले अभियानको रूपमा कारागारमा सुधारका कार्यक्रम सञ्चालन गर्छौँ। मेडिटेसनका कार्यक्रमहरू होइन, अन्य विभिन्न किसिमका केही कार्यक्रमहरू हुन्छन्, त्यो ढङ्गले सञ्चालन गर्ने ढङ्गले उनीहरूसँग चाहिँ छलफल गरेर हामीले अगाडि बढेका छ। अब समस्या आउँदैन।
झडपमा घाइते भएका 47 जनाको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई आइसियुमा राखेर उपचार गरिँदैछ भने अन्यको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। घाइतेको अवस्था बुझ्न र घाइतेलाई भेट्न गएका परिवार तथा आफन्तलाई भेट्न नदिएपछि उनीहरू आक्रोशित भएका छन्। आफन्तले कारागारको अवस्था र हुन सक्ने अप्रिय घटनाका बारेमा प्रहरी प्रशासनलाई जानकारी गराए पनि लापरवाही गरेका कारण झडप भएको भन्दै आफन्तले गुनासो गरेका छन्।
हिजो चाहिँ भित्रबाट हामीले बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङ फाइट हुँदैछ कुरा भएको थियो। हामीले त्यो कुरा चाहिँ प्रशासन प्रहरी प्रशासनमा पुऱ्याइसकेका थिए। यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र चाहिँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट नै थाहा पाएका थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्ख कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हान्नेको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो? अनि तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नागेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काँडे तारहरू त्यो चाहिँ सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो पनि केही पनि होइन, भेट्न दिइराखेनन्।
यो घटना एकदमै दुःखद घटना हो। यसलाई चाहिँ विगत लामो समयदेखि चाहिँ यो कारागारभित्र चाहिँ त्यहाँका कैदीबन्दीहरू चाहिँ असुरक्षित छन् भन्ने कुराहरूको महसुस हामीले पहिल्यै पनि हामीलाई भइसकेको थियो। अस्ति मात्रै 3 दिन अगाडि मात्रै चाहिँ 4-5 जना त्यहाँभित्रका कैदीहरूलाई चाहिँ त्यहाँभित्रै कुटपिट भएर चाहिँ सेती प्रादेशिक अस्पतालमा चाहिँ उपचार गरेको कुराहरू हामीले सामाजिक सञ्जालबाट हामीले जानकारी गरिसकेका थियौँ। त्यसपछि पनि हामीले पटक पटक यहाँको सिडिओ र यहाँको एसपी साहबलाई हामीले खबर गरेका थियौँ, त्यहाँ चाहिँ नागरिक सुरक्षित छैन, तपाईँहरूले त्यो सुरक्षा दिने कुराहरू सुरक्षा घेरा बढाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो र अलिकति नियमन गर्ने तरिका अलिक फरक बनाउनु पऱ्यो भनेर चाहिँ हामीले बारम्बार आग्रह गर्दा पनि आज फेरि उहाँहरूको लापरवाही, उहाँहरूले चाहिँ त्यो कुरालाई नसुनेको कारणले आज चाहिँ यो फेरि यो घटना घटेको छ। भोलिको दिनमा पनि यस्ता घटनाहरू घट्न सक्छन्।
कारागारमा भएको झडपको विषयमा छानबिन समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। उपयुक्त विधि अपनाई के कसो भएको हो आवश्यक छानबिन गरी 10 दिनमा प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिइएको छ। यता घटनाको विषयलाई लिएर गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। गृहमन्त्री लेखकले शनिबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर घटनाका बारेमा जानकारी लिएका थिए। क्षमताभन्दा बढी कैदीबन्दी रहेको कैलाली कारागारमा सुरक्षा चुनौती पहिलेदेखि नै थियो। 150 जनाको क्षमता भएको कारागारमा तेब्बरभन्दा बढी कैदीबन्दी रहेको बुझिएको छ। उक्त कारागारमा यति ठूलो घटना हुनुले सुरक्षा व्यवस्थाको कमजोरीलाई प्रष्ट पारेको छ। घटनाले कारागारभित्र लागु औषधको कारोबार र समूहगत गुण्डागर्दी जस्ता विकृति मौलाएको हुन सक्ने आशंकालाई थप बल पुर्याएको छ। बेला बेला यस्ता घटना कारागारमा हुँदा सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठेको छ।